बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि, सरकारद्वारा सजगताको अपिल।
मास्कको सही प्रयोग, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने तथा हात धुने कार्य र खोप अभियानमा सहभागिता हुन हार्दिक अनुरोध गर्दछु।
राप्रपाको महाधिवेशनमा पूर्व राजाले हस्तक्षेप गरेको भनी लगाइएको आरोप उनका एक सचिवद्वारा अस्वीकार, राजाको अभिभावकीय भूमिकाको खाँचो देखा परेको उनको ठम्याई।
देशको अहिलेको वर्तमान परिस्थितिमा राजा कुनै न कुनै किसिमबाट आवश्यक छ है अभिभावकको भूमिकाको लागि भन्ने अवस्था देखा परिराखेको देख्छु।
म्यानमारको अदालतले सेनाद्वारा अपदस्थ नेत्री सूचीलाई 4 वर्ष जेल सजाय सुनाएपछि राष्ट्रसङ्घीय मानवाधिकार प्रमुखद्वारा सैन्य शासकको निन्दा अनि नेपाली राजनीतिमा होमिएका युवा नेत्रीहरूको लक्ष्यबारे एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघकी मानवाधिकार प्रमुख मिचेल ब्याचलेटले म्यानमारको एउटा अदालतले त्यहाँकी अपदस्थ नेत्री आङ सान सुचीलाई 4 वर्षको जेल सजाय सुनाएको फैसलाको निन्दा गर्दै उनलाई तत्काल रिहा गर्न आह्वान गरेकी छन्। एउटा विज्ञप्तिमा अदालतको सुनवाईलाई उनले देखावटी भएको बताएकी छन्। सूचीमाथि अशान्ति भड्काएको तथा गत वर्षको चुनावी अभियानका क्रममा कोभिड नियन्त्रणका उपाय पालना नगरेको जस्ता आरोपमा दोषी ठहर गरिएको हो। बीबीसीका जोनाथन हेड भन्छन्,
Everyone sees this as a political device. This is just the first verdict in what is expected to be a whole rolling series.
सबैले यसलाई राजनीतिक हतियारका रूपमा हेरेका छन् र यो पहिलो फैसला हो। उनी विरुद्ध अरू थुप्रै आपराधिक मुद्दाहरू लागेका छन्, जुन ठहर भए उनलाई 100 वर्षभन्दा बढी जेल सजाय हुन सक्छ। बीबीसीका जोनाथन हेडको भनाई। म्यानमारको नेसनल युनिटी गभर्नमेन्टका प्रवक्ताले बीबीसीसँग बोल्दै फैसला लज्जास्पद भएको र सैन्य शासन लम्ब्याउने आशयले सूचीलाई दोषी ठहर गरिएको बताएका छन्। कोरोना भाइरस विरुद्धको आस्ट्राजेनेका खोप विकास गर्ने मध्येकी एक वैज्ञानिकले भविष्यमा देखिने महामारी थप संक्रामक वा थप प्राणघातक हुन सक्ने भन्दै चेतावनी दिएकी छन्। प्राध्यापक सारा गिलबर्टले घातक भाइरस विरुद्धको लडाईँका क्रममा विगत 2 वर्षमा आर्जन गरिएको ज्ञान गुम्दैन भनेर प्रत्याभूत गर्न थप रकम आवश्यक पर्ने पनि बताएकी छन्। वार्षिक रूपमा दिइने एउटा प्रतिष्ठित प्रवचनका क्रममा प्राध्यापक गिलबर्टले सशस्त्र फौज र युद्ध विरुद्धका प्रतिरक्षामा लाग्ने खर्चसँग भाइरस विरुद्धको लडाईँका लागि लाग्ने रकमको तुलना गरिन्। भारतको उत्तरपूर्वी दुई राज्यका मुख्यमन्त्रीहरूले सशस्त्र फौजलाई विद्रोहका बेला विशेष शक्ति दिने कानून फिर्ता गर्न संघीय सरकारलाई आह्वान गरेका छन्। नागाल्याण्डमा भएको कारबाहीका क्रममा सुरक्षा फौजका कारण 14 जना सर्वसाधारणको मृत्यु भएपछि दुई मुख्यमन्त्रीले संघीय सरकारसँग त्यस्तो माग गरेका हुन्। कानूनले अशान्त क्षेत्र भनिएका ठाउँमा गोली चलाउन सुरक्षाकर्मीलाई अनुमति दिएको छ। उक्त कानूनमा त्यसरी गोली चलाउँदा उनीहरू विरुद्ध मुद्दा अभियोजन नहुने र उनीहरूले मानिसलाई पक्राउ गर्न पाउने व्यवस्था छ। भारत सरकारले नागाल्याण्डमा सर्वसाधारणको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। विश्व स्वास्थ्य संगठनले गएको वर्ष कोभिडको विश्वव्यापी महामारीका कारण स्वास्थ्य सेवामा बाधा पुग्दा औलोका बिरामीको संख्यामा उल्लेख्य वृद्धि भएको जनाएको छ। वार्षिक प्रतिवेदनमा डब्ल्युएचओले सन् 2020मा 1 करोड 40 लाख थप औलोका बिरामी भेटिएको जनाएको हो। जिनिभामा रहेकी बीबीसीकी इमोजेन फोक्स भन्छिन्,
The WHO estimates that two-thirds or 47,000 of the additional malaria deaths in 2020 were linked to the pandemic's.
विश्व स्वास्थ्य संगठनले औलोका कारण सन् 2020मा भएको 47,000 थप मृत्युको 2/3 स्वास्थ्य सेवामा आएको बाधाका कारण भएको अनुमान गरेको छ। बीबीसीकी इमोजेन फोक्सको भनाई। डब्ल्युएचओले गत वर्ष अफ्रिकामा औलोका कारण मृत्यु हुनेको संख्या दोबर हुने आशंका व्यक्त गरेको थियो, तर थुप्रै देशले जनाएको तत्कालको प्रतिक्रियाले त्यस्तो अवस्था हुन दिएन। इन्डोनेसियामा भयानक ज्वालामुखी विस्फोट हुँदा हराइरहेका 27 जनाको खोजी कार्य खराब मौसम र खरानीका कारण स्थगित गरिएको छ। जावा टापुस्थित माउन्ट सेमेरुमा शनिबार भएको ज्वालामुखी विस्फोटका कारण कम्तीमा 15 जनाको ज्यान गएको थियो। र दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण उल्लेख्य वृद्धि भइरहँदा बिरामीको उपचारका लागि थप अस्पतालहरूको व्यवस्था गर्न लागि बताएका छन्। विगत साताभरिमा संक्रमितको दैनिक संख्या 5 गुणाले बढेको उनले बताए।
यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण नेपालमा पनि पुष्टि भएको भन्दै सरकारले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न सजग तुल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आकस्मिक पत्रकार सम्मेलन गर्दै त्यसबारे जानकारी गराएको हो। दुईजना व्यक्ति ओमिक्रोनबाट संक्रमित भेटिएका हुन्। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन भेटिएको देशबाट मङ्सिर 3 गते नेपाल प्रवेश गरेका एक 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका अर्का एक 71 वर्षीय व्यक्तिमा ओमिक्रोन संक्रमण भेटिएको जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा ती विदेशीको PCR negative र खोपको पूरा मात्रा लगाएको पाइएको सरकारको भनाइ छ। मङ्सिर 7 गते परीक्षण गराउँदा भने पोजिटिभ देखिएपछि भेरिएन्ट पहिचानको निम्ति जिन सिक्वेन्सिङ गरिएको बताउँदै डाक्टर अधिकारीले भने,
जिन सिक्वेन्सिङ गर्दा मिति 2078 मङ्सिर 19 गते कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पहिलो पटक पुष्टि भएको छ।
दुवैजना हाल आइसोलेसनमा रहेको र कुनै लक्षण नरहेको बताइएको छ। ती दुई व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गरेर 66 जनाको परीक्षण गरिएको थियो र सबैको रिपोर्ट नेगेटिभ आएको छ। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म छिमेकी भारतसहित 40 भन्दा बढी देशहरूमा फैलिसकेको छ। यो भेरिएन्ट अत्यधिक उत्परिवर्तित भएको भनिए पनि त्यस विरुद्ध खोपले काम गर्ने वा नगर्ने बारे वैज्ञानिकहरू अझैसम्म स्पष्ट छैनन्। सरकारले जनस्वास्थ्यका मापदण्ड पालनामा हेलचेक्र्याइँ नगर्न आग्रह गरेको छ। फेरि सहप्रवक्ता डाक्टर अधिकारी।
मास्कको सही प्रयोग, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने तथा हात धुने कार्य, हावा आवतजावत राम्रो हुने स्थानमा बस्ने र खोपको प्रयोग महत्त्वपूर्ण हुने भएकोले सबै मापदण्डको पालना गर्न र खोप अभियानमा सहभागिता हुन हार्दिक अनुरोध गर्दछु।
नेपालमा 35% जनसङ्ख्याले खोपको एक मात्रा र 28%ले पूर्ण मात्रा लगाइसकेको अधिकारीहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनका वैज्ञानिकहरूले नयाँ भेरिएन्टबाट नआत्तिन तर सचेत रहन आग्रह गरेका छन्। नयाँ भेरिएन्टकै प्रसङ्गमा लागौं दक्षिणी छिमेकी भारत, जहाँ ओमिक्रोनबाट संक्रमितको संख्या एकै दिन 81 4 गुणा बढेको छ। समाचार एजेन्सी एएनआईका अनुसार आइतबार महाराष्ट्र राज्यमा 7, राजस्थानमा 9 र दिल्लीमा एकजना ओमिक्रोन संक्रमित फेला परेका हुन्। यससँगै भारतमा ओमिक्रोनबाट संक्रमितको कुल संख्या 4बाट 21 पुगेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट।
विश्व स्वास्थ्य संगठनले यो भेरिएन्टलाई चिन्ताको विषय बताएको छ। संक्रामकतालाई हेर्दा यसले अघिल्लो डेल्टा भेरिएन्टलाई समेत पछि पार्न सक्ने बताइएको छ। WHO की वैज्ञानिक सौम्या स्वामीनाथनले समाचार एजेन्सी रोयटर्ससँग कुरा गर्दै यो डेल्टा भन्दा पनि संक्रामक भएको बताएकी छन्। नयाँ भेरिएन्ट फैलिनबाट रोक्ने उद्देश्यले भारतमा केन्द्र एवं राज्य सरकारहरूले विमानस्थलहरूदेखि लिएर अन्य यातायात केन्द्रहरूमा परीक्षण तथा स्क्रिनिङ तेज पारिरहेका छन्। महाराष्ट्रको पुणेमा ओमिक्रोनका थप 7 मामिला आइतबार पुष्टि भएको थियो। तिनमा नाइजेरियाबाट भारत फर्किएकी एक महिला र उनका आफन्तहरू तथा फिनल्यान्डबाट पुणे आइपुगेका एक व्यक्ति छन्। राजस्थानको स्वास्थ्य विभागका अनुसार त्यहाँ दक्षिण अफ्रिकाबाट फर्किएको एक परिवार तथा तिनका सम्पर्कमा आएका व्यक्तिहरूको नमुनाको जिनोम सिक्वेन्सिङ गर्दा 9 जनामा ओमिक्रोन पुष्टि भएको छ। भारतको साथसाथै विश्वभरका कैयन देशहरूमा पनि ओमिक्रोनको संक्रमणमा तेज वृद्धि पाइएको छ। अमेरिकाको 15 राज्यमा ओमिक्रोन संक्रमण फेला परिसकेका छन्। ब्रिटेनले पनि ओमिक्रोनको चिन्ताका कारण नाइजेरियालाई उसको यात्रा सम्बन्धी रातो सूचीमा राखिदिएको छ। त्यस्तो सूचीमा भएका मुलुकबाट आउने यात्रुहरूले कोरोना भाइरस परीक्षण एवं क्वारेन्टिनका कडा निषेधहरू पालना गर्नुपर्छ।
अब कोभिडकै प्रसङ्गबारे तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ।
नेपालमा लाखौं मात्रा कोभिड खोप भण्डारमा थुप्रिएको छ, तर पूर्ण खोप लगाएको जनसंख्या अरू दक्षिण एसियाली मुलुकको तुलनामा नेपालमा कम रहेको तथ्याङ्क छ। खोप लगाउने उमेरका सबै कहाँ खोप पुर्याउने उपाय के के हुन सक्छन् भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्।
धरानी सुवेदीले लेखेका छन्, प्रत्येक पालिकाले यसमा चासो दिएर समयमै सबैलाई खोप पुर्याए फेरि अर्को लकडाउनको मार खेप्नु पर्ने थिएन।
भोलानाथ सुवेदीको धारणा छ, खोप नागरिकसम्म पुर्याउनका लागि प्रत्येक समुदाय, विद्यालय, सभा बजार क्षेत्रमा खोप केन्द्र सञ्चालन गर्नुपर्छ। साथै नगरपालिका तथा गाउँपालिकाका स्वास्थ्य केन्द्रहरूमा सर्वसुलभ रूपमा उपलब्ध गराए नागरिकहरू खोप लगाउन छुट्लान् जस्तो मलाई लाग्दैन।
विश्व खनालले लेखेका छन्, सबैभन्दा पहिला विद्यालयमा विद्यार्थीहरूलाई खोप लगाउने व्यवस्था गर्नु सबैभन्दा उत्तम उपाय हो भन्ने लाग्छ।
कृष्ण पाठकको धारणा छ, स्वास्थ्य मन्त्रालयले स्थानीय सरकारसँग समन्वय गरेर प्रत्येक गाउँ टोलसम्म स्वास्थ्यकर्मी खटाएर खोप दिन सके सबै उमेर समूहलाई खोप लगाउन पक्कै सम्भव हुनेछ।
प्रकाश ओलीले बुदागत रूपमा आफ्नो धारणा राखेका छन्। सरकारले स्वास्थ्य संस्था, नागरिक र स्वास्थ्यकर्मी बीच समन्वय गराउन आवश्यक छ। खोप भण्डार क्षमता तथा खोप केन्द्र सबै प्रदेशमा बढाउन आवश्यक छ र नागरिकले पनि खोप केन्द्रमा गई खोप लगाउन सकेमा सबै उमेर समूहमा पुर्याउन सकिन्छ।
भगवती घटाने लेख्छिन्, सार्वजनिक बिदाको दिनमा पनि खोप लगाउनुपर्छ। आजकल प्राय सबैजना सामाजिक सञ्जाल मार्फत सूचना पढेर टाढादेखि खोप लगाउन आउने हुनाले सूचनामा तोकिएकै मितिमा खोप लगाए राम्रो। अनि खोप लगाउनु पर्छ र यसको बेफाइदा छैन भनेर जनचेतना फैलाउन पनि आवश्यक छ।
रिबु लामिछानेले लेखेकी छन्, खोप सुरक्षित रूपमा पुर्याएर चिस्यानमा भण्डारणको व्यवस्था नेपाल सरकार अनि सेनाको सहायताले गर्न सकिन्छ। खोप लगाउने दिन घोषणा गरेर खोप लगाउन जानुपर्छ, सम्बन्धितको ध्यान जाओस्।
बलेन्द्र ओलीले लेखेका छन्, ग्रामीण बस्तीमा अझै पनि थुप्रै मानिसहरू खोपको पर्खाइमा छन्। नेपालमा पनि ओमिक्रोन भेरिएन्ट देखिसकेको छ। यो भेरिएन्ट कति खतरनाक हो, कसरी सचेत हुन आवश्यक छ भन्ने बारे समयमै सरकारले नागरिकलाई जानकारी गराओस् र जनतालाई खोप लगाउन सहज व्यवस्था गरिदियोस्।
अनि यज्ञराज छेत्रीको धारणा छ, खोप लगाउन योग्य उमेर समूहका सबै नागरिकलाई सम्बन्धित अधिकारीको निगरानीमा खोप लगाएको पूर्ण विवरण देखिने गरी अनलाइन प्रणालीमा आबद्ध हुनुपर्ने व्यवस्था मिलाउनु पर्यो।
अब राजनीतिक प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा पराजित कमल थापाले आफ्नो पार्टीको महाधिवेशनमा पूर्व राजाले हस्तक्षेप गरेको भनी लगाएको आरोप पूर्व राजाका एकजना सचिवले अस्वीकार गरेका छन्। थापालाई हराएका राप्रपाका नवनिर्वाचित अध्यक्षले पनि थापाको उक्त भनाई आफ्नै कार्यकर्ताप्रतिको अविश्वास र अपमान भएको टिप्पणी गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज पार्टी कार्यालय पुगेर जिम्मेवारी सम्हालेका थिए। प्रस्तुत छ एक रिपोर्ट। लिङ्गदेनले निवर्तमान अध्यक्षको कुर्सी राखिएको भन्दा फरक कोठालाई आफ्नो कार्यकक्षको रूपमा रोजे। त्यसलाई उनले आफ्ना पूर्ववर्तीहरूलाई सम्बोधन गर्ने एउटा कायदाको रूपमा उपयोग गरेको देखियो।
मेरा श्रद्धेय नेताहरू बसेको कुर्सीमै बसौँ, इच्छा पुरा गरौँ, दुनियाँलाई देखाउँ भन्ने रहरले अध्यक्ष पदको दाबी गरेर आएको मानिस होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नवीन ढङ्गले लैजानु पर्यो। त्यो कुराको प्रतिनिधित्व मात्रै मैले गरेको, त्यो कुर्सीमा बस्न मैले चाहेको होइन। त्यहाँ चाहिँ फेरि पनि हाम्रा अध्यक्षत्रयहरू, हाम्रो नेताहरू र खास गरी जहाँ कमल थापा बस्दै हुनुहुन्थ्यो त्यहाँ फेरि पनि उहाँ हाम्रो अभिभावकको रूपमा, नेताको रूपमा आउन बस्न सजिलो होस् भनेर त्यो कोठालाई चाहिँ नि सुरक्षित राखेको हो।
हारपछि कमल थापाले पूर्व राजालाई राप्रपा नेतृत्व चयनसँग जोडेको विषयमा संवाददाताहरूले लिङ्गदेन समक्ष जिज्ञासा राखेका थिए।
राज संस्थालाई, राजालाई यो विषयमा तान्नु र मेरो विजयलाई राजाको कारणले भन्ने अर्थ लगाउनु त्यो दुर्भाग्यपूर्ण र खेदजनक कुरा हो र खास गरी महाधिवेशन प्रतिनिधिहरूको आफ्नै कार्यकर्ताहरूप्रतिको अपमान हो र अविश्वास हो।
त्यति भनेपछि लिङ्गदेनले त्यसो भन्नुभएको होइन होला भन्दै सन्तुलित हुने प्रयास पनि गरेका थिए। थापाले चुनाव हारे लगत्तै ट्विट गर्दै भनेका थिए, पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु। उनको आरोप पूर्व राजा ज्ञानेन्द्र शाहका सचिव फणिराज पाठकले पनि अस्वीकार गरेका छन्। बीबीसीलाई प्रतिक्रिया दिँदै उनले भने,
पूर्व राजाको नेपाली जनताप्रति, यो देशप्रति चासो र चिन्ता छ। हेर्नुहोस्, दोस्रो कुरो के भने जनताको चाहना अनुसार भनेर उहाँले आफ्नो नारायणहिटी छोडेर छुट्टै अवस्थामा सम्पूर्ण कुरा त्यागेर राज भएको छ। अनि एउटा पार्टीको विषयमा को अध्यक्ष बन्ने र को अध्यक्ष नबन्ने कुरामा उहाँले खेल खेल्ने प्रश्न नै छैन। राप्रपा पार्टी भनेको राजाको एजेन्डा बोकेको पार्टी हो, राजाको आफ्नो पार्टी त होइन। त्यसले गर्दाखेरि कुनै पनि दलमा को अध्यक्ष हुन्छ, कसले जित्छ, के जित्छ भन्ने कुरामा उहाँले चासो लिइबक्सेका छैन। हेर्नुहोस्,
तर अब सार्वजनिक रूपमै उहाँलाई त्यसरी आरोपित अब राप्रपाको अध्यक्ष भइसकेका मान्छेले।
होइन, अब त्यो उहाँको पराजित मानसिकताबाट आएको उपज हो यो अघि। अब 15 वर्षसम्म उहाँले चाहिँ राज संस्थाको एजेन्डा बोकेको पार्टी पनि हो, उहाँले पनि हो। तर अब एक पराजयमा त्यो एजेन्डै छोड्नु पर्ने कारण के, त्यो त मैले पनि बुझ्न सकेको छैन। हेर्नुहोस्, मानिसको जीवनमा विजय र पराजय भनेको छ, त्यो सधैँ आउने कुरा हो, त्यो स्वाभाविक कुरा हो। तर राजाको चाहिँ एक्चुअली अब त दलहरूलाई राजाको आवश्यकता भएको महसुस म गर्छु कि विभिन्न दलहरूमा विभिन्न दलका नेताहरूले गरेका भाषण कुराकानीलाई मध्यनजर गर्दाखेरि अब यो देशको अहिलेको वर्तमान परिस्थितिमा राजा कुनै न कुनै किसिमबाट आवश्यक छ है अभिभावकको भूमिकाको लागि भन्ने अवस्था देखा परिराखेको देख्छु। यस्तो अवस्थामा कुनै व्यक्ति वा कुनै पार्टी वा कुनै पार्टीको नेताको बारेमा सरकारले चासो चिन्ता विवक्षित नभए।
उनी थिए पूर्व राजा ज्ञानेन्द्र शाहका सचिव फणिराज पाठक, हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। एकैछिनमा
जुन बाँड्ने हो, सांसदहरूलाई दिने हो, अनुदान दिने गाउँका ठुला ठालालाई, त्यो चाहिँ एकदम चाँडै भइहाल्छ, तर विकास निर्माणको काम चाहिँ हुँदैन।
रोजगारी सिर्जनाका समस्याबारे एक अर्थविदसँगको कुराकानी प्रतीक्षा गर्नुहोला। अब लागौं म्यानमार, जहाँको सेनाबाट अपदस्थ नेत्री आङसान सुचीलाई त्यहाँको अदालतले 4 वर्षको जेल सजाय दिएपछि संयुक्त राष्ट्रसङ्घकी मानवाधिकार प्रमुखले सैन्य शासकको निन्दा गरेकी छन्। नेत्री सुचीलाई अशान्ति भड्काएको र कोभिड नियन्त्रणका उपाय पालना नगरेको जस्ता आरोपमा दोषी ठहर्याइएको हो। उनी विरुद्ध लागेका भिन्दा भिन्दै 11 अभियोगहरूमा उनी दोषी पाइए। उनलाई 100 वर्षभन्दा धेरै जेल सजाय हुन सक्छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट।
सरकार सत्ताच्युत गरिए यता सूचीलाई घरमै नजरबन्दमा राखिएको छ। अब उनलाई कहिलेदेखि जेलमा राखिने भन्ने प्रश्न भइसकेको छैन। गत फेब्रुअरी यता अदालतमा छोटो उपस्थिति बाहेक सूचीबारे निकै कम जानकारी उपलब्ध छन्। प्रजातन्त्र समर्थक एवं कुविरोधीहरूको हालै गठित गठबन्धन राष्ट्रिय एकता सरकारका एक प्रवक्ताले बीबीसीलाई सूचीको हालत ठिक नभएको बताएका थिए। प्रवक्ता डाक्टर सासाले सूची ठिक छैनन्, सैनिक जर्नेलहरू उनलाई 104 वर्षसम्म जेल सजाय गर्न खोज्दैछन् र उनको जेलमै मृत्यु होस् भन्ने चाहन्छन् भन्ने अभिव्यक्ति दिएका थिए। सूची नेतृत्वको नेसनल लिग फर डेमोक्रेसी पार्टीले गत वर्षको आम चुनावमा बहुमत ल्याएको थियो, तर उक्त चुनावमा धाँधली भएको भन्दै सेनाले कु गरेको थियो। तर स्वतन्त्र चुनाव पर्यवेक्षकहरूले भने निर्वाचन समग्र रूपमा स्वतन्त्र र निष्पक्ष रहेको बताएका थिए। उक्त कु पश्चात फेब्रुअरी यता सैन्य शासकहरूले 10,600 भन्दा धेरै मानिस गिरफ्तार गरेका छन् भने विरोध प्रदर्शनका क्रममा 1303 जना मारिएको अनुगमन गर्ने समूहले जनाएको छ।
अब प्रसङ्ग नेपालकै। नेपालमा रहेको गरिबीको समीक्षा गर्न संयुक्त राष्ट्रसङ्घको चरम गरिबी र मानवाधिकारका विशेष प्रतिवेदक अहिले नेपालमा छन्। 10 दिन लामो नेपाल बसाइमा उनले गरिबी उन्मूलनमा सरकारी प्रयासको मूल्याङ्कन गर्ने बताइएको छ। उनले विभिन्न पक्षसँग छलफल गर्ने र फर्किनु अघि त्यसको प्रारम्भिक निष्कर्ष तथा सिफारिस प्रस्तुत गर्नेछन्। भूकम्प, कोभिड महामारी र बाढी पहिरो जस्ता विपदले गरिबी न्यूनीकरणको नेपालको प्रयासमा चुनौती थपिदिएको विज्ञहरूले बताउँदै आएका छन्। यसै सन्दर्भमा हामीले अर्थविद केशव आचार्यलाई सम्पर्क गरी सबभन्दा पहिले सोधेका थियौँ, नेपालमा अहिले गरिबीको अवस्था कस्तो छ?
आर्थिक वर्ष 75-76 सम्म हाम्रो यो गरिबीको अवस्थामा निकै सुधार आएको थियो। गरिबीको दर अब कुल जनसङ्ख्याको 26%बाट घटेर 16-17%मा घटेको थियो। तर 76-77मा झन्डै झन्डै 2%ले आर्थिक वृद्धि दर घट्यो। अब यो 77-78मा पनि सरकारले 4%को आर्थिक वृद्धि दर भएको छ भनेर भन्छ, तर अरू अनुमानहरू एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्कहरूले चाहिँ 2-2.5%ले मात्रै बढेको छ भन्छ। राष्ट्रिय योजना आयोगले नै एउटा अध्ययन गरेको थियो, त्यसले के भन्यो भने कमसेकम 12 लाख मान्छे जो गरिबीको रेखाभन्दा माथि थिए, कोरोनाले गर्दाखेरि उनीहरूको आम्दानी घट्यो, उनीहरूले दुःख पाए।
भूकम्प अनि कोरोना आउनुभन्दा अगाडि नै पनि गरिबी निवारणका लागि सरकार प्रयासरत नै थियो हैन। यी दुईटा चुनौती थपिएपछि अहिलेको अवस्थामा चाहिँ सरकारले गरिरहेको प्रयास कस्तो छ त?
अब सरकारले गरेको प्रयास म त्यति प्रभावकारी देख्दिनँ। यो गरिबीको सबभन्दा मारमा परेका अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छेहरू, खास गरी सहरमा नाङ्ले पसले भयो, ठेलागाडा चलाउने भयो, सडकमा बसेर जुत्ता पालिस लाउने, मकै पोलेर बेच्ने, कोरोनाले यस्तो मान्छेलाई चाहिँ एकदमै विस्थापित पारेको थियो। अनि त्यसले गर्दा छिमेकमा भारत, बङ्गलादेशले पनि 76 साल र 77 सालमा कोरोनाबाट अति प्रभावित गरिब नागरिकहरूलाई पैसा दिने अनि अन्न दिने, हाम्रो चाहिँ केही भएन। भनौँ न 77 सालमा सरकारले एक पटक के भन्यो भने स्थानीय सरकारहरूले कतिजना जहान भएको परिवारलाई कति किलो चामल, कति नुन, कति 2 लिटर तेल, एउटा साबुन के दिने भन्यो, त्यो पनि पैसा दिएन। कतिपय राम्रा राम्रा पालिकाहरूले चाहिँ गरे, तर सङ्घीय सरकारले चाहिँ केही गरेन। बल्ल अहिले प्रकोप अलिक कम भइसकेपछि यसपालिको बजेटमा अनौपचारिक क्षेत्रमा काम गर्ने रोजगारी गुमाएका मान्छेलाई प्रति परिवार 10,000 दिने भनेर बाँडिरहेछ सरकारले। त्यो चाहिँ के हो भने रोगी मरेपछि डाक्टर बोलाएको जस्तो अवस्था हो यो।
संयुक्त राष्ट्र सङ्घको एकजना विज्ञ सरकारले गरेको प्रयास कस्तो छ भनेर हेर्न आएको बेलामा उनले के सन्देश पाउँछन् त त्यसो हो भने?
जो विज्ञ आउनु भएको छ गाउँमा, जुन अनौपचारिक क्षेत्रमा काम गरी भारी बोक्ने खालका मान्छेहरूले तिमीहरूले कोरोना भएको बेलामा के सहयोग पायो भन्दा उहाँले के उत्तर पाउनुहुन्छ भने हामीले के पनि पाएन। अब कुनै कुनै पालिकाहरूले चाहिँ गरे, बाँकी त्यति राम्रो गर्न सकेनन्। भन्न त अब 74 सालदेखि एक वर्षमा घटीमाथि 100 दिनको रोजगारी दिने भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याइयो, 12-15 अरब बजेट पनि छुट्याइयो। तर 100 दिन भनेको औसतमा 15-20 दिन 20-25 दिन मात्रै रोजगारी पाए, कतिले त त्यो पनि पाएनन्। कृषि क्षेत्रमा पनि धानको ब्लक कार्यक्रम, उखुको ब्लक कार्यक्रम के के भनेर लिएर आएको छ, त्यो पनि नाममा मात्रै छ, प्रभावकारिता शून्य छ।
योजनाहरू आउने अनि त्यो प्रभावकारी हुन नसक्नेको कारण चाहिँ के हो त?
जसलाई आवश्यक परेको छ, जो एकदम गरिबीमा पिसिराखेका छन्, उनीहरूलाई सरकारको के के कार्यक्रम छ भन्ने थाहै छैन। सबभन्दा ठुलो समस्या नीति बन्छ सिंहदरबारमा बसेर, त्यो नीति जसलाई लक्षित गरेर ल्याएको हो त्यहाँसम्म प्रभावकारी रूपमा पुग्दैन।
त्यो लक्षित समूहसम्म पुगेर यो अहिलेको गरिबीको अवस्था कम गर्न चाहिँ के गर्नुपर्छ सरकारले?
हजुर, गाउँ गाउँमा विकास निर्माणका कामहरू, सडक बनाउने, पानी पँधेरो बनाउने, कुलो बनाउने, स्वास्थ्य चौकी बनाउने, स्कुलको भवनहरू बनाउने, प्रहरीको पोस्टहरू बनाउने गर्यो भने मानिसहरूले रोजगार पाउँछन्। तर यहाँ सरकार विकास निर्माणको काममा एकदम सुस्त।
तर पछिल्ला समयमा हेर्दाखेरि त सङ्घीयतामा गएपछि चाहिँ विकास निर्माणका कामलाई पुर्याएको त देखिन्छ नि, छँदै छैन भन्न त मिल्दैन नि, होइन?
तर जति बजेट यो क्षेत्रमा यो आयोजनामा 100 रुपियाँ विनियोजन गरेको छ भने चैत वैशाखसम्म 20 रुपियाँ 30 रुपियाँ खर्च गर्यो, बाँकी चाहिँ वैशाख जेठ असार, त्यसमा पनि वर्षभरि गर्ने भनेको कामको 100 रुपियाँमा 40 रुपियाँ असार महिनामा मात्रै हुन्छ टालटुल गर्ने। रोजगारी सरकारले मात्रै सृजना गर्दैन, निजी क्षेत्रले पनि सृजना गर्छ। तर हाम्रो देशको कुल जति लगानी छ सरकारको 25 देखि 30% छ, अनि 70 देखि 75% चाहिँ निजी क्षेत्रले गर्छ। तर सरकारले भनौँ न 1 रुपियाँ खर्च गर्दा निजी क्षेत्रले 2-3 रुपियाँ खर्च गर्दो रहेछ। अब पुँजीगत खर्च गर्ने कुरामा चाहिँ आज मात्रै होइन, नेपालको यो पुरानो रोग हो, यो दीर्घ रोग हो यो, र यो गणतन्त्र आएपछि चाहिँ झन् बिग्रियो। यो जुन बाँड्ने हो, सांसदहरूलाई दिने हो, अनुदान दिने गाउँका ठुला ठालुलाई, त्यो चाहिँ एकदम चाँडै भइहाल्छ, तर विकास निर्माणको काम चाहिँ हुँदैन। त्यसले गर्दा निजी क्षेत्र पनि पछि पर्छ। त्यसैले सरकारले विकास निर्माणको काम गरेर अलि टिकाउ, एकातिर रोजगारी बढ्छ, अर्कोतिर सरकारको राजस्व पनि बढ्छ, अनि तेस्रो र महत्त्वपूर्ण मुलुकको पुँजी चाहिँ बढ्छ। त्यो कुरामा सरकार पछि परेको छ र जसको लागि त्यो कार्यक्रम ल्याइएको हो, गएर सरकारले ए के गर्यो भने तिमीहरूले चाहिँ रोजगार पाउँछौ, गरिबी हट्छ, तिमीहरूको छोराछोरी स्कुल जान सक्ने हुन्छन्, बिरामी परेको बेला उपचार गर्न सक्ने हुन्छन् भन्ने कुरा त्यो मान्छेसँग सरसल्लाह गरेर ल्याइएको हुँदैन। यी बसे हामी जस्तै अब सुट प्यान्ट लाउने मान्छेहरूले यसो गर्यो भने हुन्छ भन्यो, त्यो कार्यक्रम ल्याइदियो, बजेट विनियोजन गर्यो, समय सकिने बेलामा हत्त न पत्त एक महिनाभित्र सबै रकम खर्च गरिदियो। त्यो पनि कसले पायो भन्दा गाउँका ठुला ठालुहरू। त्यसैले मलाई लाग्छ यो सरकारले 17% भने पनि 20-22% हुनुपर्छ जस्तो लाग्छ मलाई गरिबी।
त्यसलाई अब जुन 13%मा ल्याउने सरकारको लक्ष्य हो, त्यसमा ल्याउनको लागि तत्काल गरिहाल्नु पर्ने सरकारले चाहिँ के हो?
हजुर, स्थानीय सरकारहरूसँग बसेर छलफल गर्नु पर्यो। 15-20 दिन एक महिनामा गर्न सकिन्छ। उनीहरूलाई पो थाहा हुन्छ त, मेरो गाउँको मेरो वडाको मान्छे मलेसिया गएको छ, काठमाडौँमा ज्यान काम गर्न गएको छ भन्ने कार्यक्रम उनीहरूसँग बसेर सङ्घीय सरकारले बनाउने, ल यसो गरी तपाईँहरूले यो गरिबी निवारणको काम गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस् भनेर सिंहदरबारबाट पैसा दिने होइन, त्यो पालिकाको कार्यालयमा, वडा कार्यालयमा चाहिँ पैसा पुग्नु पर्यो। राजनीतिक दल अथवा त्यहाँको नागरिक समाजले पनि हेर्नु पर्यो, त्यहाँ लेखिदिनु पर्यो। सूचना पार्टीमा, स्कुलमा, वडा कार्यालयमा, पालिका कार्यालयको भित्तामा लेखिदिनु पर्यो, यस्तो यस्तो कार्यक्रम भइरहेछ, रोजगारी सिर्जना गर्नको लागि यति बजेट आएछ, कृषिमा रोजगारी गर्ने यति, अनि यो सार्वजनिक निर्माणमा रोजगारी सिर्जना गर्ने यति भनेर पारदर्शी रूपमा लेखिदियो भने त जसको लागि कार्यक्रम ल्याएको हो त्यो गएर झगडा गर्छ, मलाई किन नदिएको, मलाई यो दिनुहोस् भनेर भन्छ। त्यो गर्यो भने सरकारले गर्न खोजेको कुरा लक्षित वर्गमा पुग्छ।
उनी थिए अर्थविद केशव आचार्य, विनिता दाहालसँग कुरा गर्दै। अन्तिम प्रसङ्ग। सफा आचरण, स्पष्ट दृष्टिकोणका साथ लक्ष्यमा पुग्ने प्रतिबद्धतासहित राजनीतिमा होमिन आएको बताउँछन् पछिल्लो समय विभिन्न राजनीतिक दलमा देखिएका युवा नेत्रीहरू। 33% महिला आरक्षणको व्यवस्था भएपछि आफूहरूलाई राजनीतिमा आउन सजिलो भएको उनीहरूको भनाइ छ। तर आफ्नो क्षमता बढाएर खुला प्रतिस्पर्धाको लागि महिलाहरू तयार हुनुपर्ने धारणा उनीहरूले व्यक्त गरेका छन्। थप चर्चा मतिना त्वानाबासुबाट।
19 वर्षीय करिना पुरी देश बनाउन भनेर राजनीतिमा आएको बताउँछिन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सिन्धुपाल्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट केन्द्रीय महाधिवेशन प्रतिनिधिमा अत्यधिक मतले जित हासिल गरेकी उनी राजनीतिमा महिला सहभागिता बढाउन संरचनागत परिवर्तनको लागि जोड दिने बताउँछिन्।
लिङ्ग र यो उमेरको हदबन्दी लगाएर चाहिँ यो राजनीतिमा प्रश्न गरेको चाहिँ ठिक लाग्दैन। 33% नभएको भए त अझ पनि एक दुईटा महिला भन्दा त हामीले ठाउँै पाउने थिएनौँ जस्तो रियलाइज हुन्छ कि अहिले पनि। महिलाहरूले नेतृत्व चयन गर्ने ठाउँमा चाहिँ हामीलाई पुर्याउने, तर नेतृत्व गर्ने ठाउँमा चाहिँ हामीलाई पुर्याइँदैन कि।
परिवारको साथ र सहयोगले अछाम जिल्लाबाट मूलधारको राजनीतिमा विगत 10 वर्षदेखि सक्रिय रूपमा होमिएको बताउने 26 वर्षीय केसरी रेग्मी पुरानो पुस्ताले राजनीतिलाई विकृत बनाउँदा विशेष गरी धेरै युवाहरू विरक्तिएर विदेश पलायन भएको बताउँछिन्। यस्तोमा आफू, आफ्नो परिवार र दलभन्दा माथि उठेर सिंगो देशको हितको लागि राजनीतिमा लागिरहने उनी बताउँछिन्।
जसरी व्यक्तिवादी राजनीति हुँदा म आफै भागीदार र भोगी भएको कारणले यो देश, यो मुलुक, यो पार्टी, संगठन र व्यक्तिवादी भन्दा पर रहेर यो मुलुकलाई हित हुने काम, राष्ट्रलाई हित हुने काममा चाहिँ म अग्रसर रहने।
सोलुखुम्बुकी 21 वर्षीय पूजा फुयाल राजनीति र राजनीति गर्ने मानिसहरूबारे जनमानसमा रहेको धारणा परिवर्तन गर्न राजनीतिमा आएको बताउँछिन्। राजनीति गर्ने सबै गलत हुँदैनन्, सबैले बेइमानी गर्दैनन्। जनताको लागि, देशको लागि राजनीति गर्ने उदाहरण बन्न चाहेको उनी सुनाउँछिन्।
कसै कसैले त राजनीति गरेर के गर्नु, फोहोरी खेलो भन्नुहुन्छ, तर फ्यामिलीको सपोर्ट भएपछि गलत बाटोमा हिँड्नु भएन, आफू सही बाटोमा हिँड्नु पर्यो। अरूले के भन्दैछ, अरूले के गर्दैछ सँग सरोकार राख्नु भएन। यसलाई नै निरन्तरता दिएर म यसमा नै सफल हुन्छु भनेर म चाहिँ लागेको छु।
देशमा विभिन्न राजनीतिक दलहरूमा पछिल्लो समय युवाहरूको बढ्दो सहभागिता र हस्तक्षेपबारे नेपाली राजनीतिमा उज्जवल संकेत देखिएको भनी धेरैले टिप्पणी गरिरहेका छन्। विशेष गरी जुन हिसाबले किशोरीहरू राजनीतिमा अगाडि आएका छन् त्यसले आफूलाई समेत निकै हौसला दिएको भन्दै धादिङकी लक्ष्मी सिलवाल 33% आरक्षणमा सीमित नभई खुल्ला प्रतिस्पर्धाका लागि आफूलाई तयार गर्न पर्ने बताउँछिन्।
जति आरक्षण दिएको छ हामी त्यतिमा मात्रै रमाइरहेको कारण पुरुषहरूसँग खुल्ला कम्पिटिसनमा जान नसकेको कारण कार्यकारी भूमिकामा महिलाहरू पुग्न नसक्नु भएको हो।
महिला हक हित र अधिकार सुनिश्चित गर्नको लागि महिलाहरू स्वयं राजनीतिमा लाग्न पर्छ भन्दै आरती लामा आफू राजनीति गरिरहेको बताउँछिन्। राष्ट्रको हरेक संरचनामा पुरुषको बाहुल्य भएका कारण महिलामाथिको दमन कायमै रहेको बताउने उनी सम्मानित हुने वातावरण सिर्जना गर्न धेरैभन्दा धेरै महिलाहरू राजनीतिमा होमिन पर्ने बताउँछिन्।
हामी त अझै पनि दोस्रो दर्जाको नागरिक भएर बसिरहेको छौँ नि त, अझै विभेदमा पारिरहेको छ होइन। त्यस कारणले पनि यो विभेदबाट मुक्त गराउनको लागि हामीले चाहिँ यो राजनीतिको मूलधारमा राज्यको हरेक संरचनामा महिलाहरूलाई पुर्याउनको निम्ति पनि 20-21 वर्षको उमेरदेखि अझ भन्नुहुन्छ भने स्कुल जीवनदेखि नै महिलाहरूले चाहिँ राजनीतिक चेत बोक्नुपर्छ र सक्रिय ढङ्गले चाहिँ राजनीतिमा लाग्नुपर्छ।
जुन हिसाबले विभिन्न दलको महाधिवेशनहरूमा किशोरीहरूले प्रतिनिधित्व गरेका छन्, दलको नेतृत्व र नीति निर्माण तहमा उनीहरू पुगे भने देशमा समताको वातावरण बन्ने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।